भुन्टीले घर छोडेर हिँडेको पनि लामो समय भइसकेको छ र यता भुन्टीको दाजु टोक्ले र भुवनले खोजिरहेका छन्। सहर बजारतिर कुना कुनातिर खोजिरहेका हुन्छन्, आखिर भेटिरहेको हुँदैन। र यता भुन्टीको मितिनी सुकुमायाले समेत आफ्नो मितिनी भुन्टी हराएको समाचारहरू युट्युबबाट आफ्नै श्रीमान ओखलेले देखाइसकिसकेपछि म तत्काल मेरो मितिनीलाई खोज्न जानुपर्छ, मेरो मितिनीलाई न्याय दिनुपर्छ र मेरो मितिनी अन्यायमा परेको धेरै पटक भइसक्यो। आफ्नै श्रीमान र घर परिवारले मेरो मितिनीलाई दुःख र यातना दिइरहेका थिए र पहिला पनि मैले सम्झाइ बुझाइ गरेर मिलाएर घरमा छोडेको थिएँ, तर फेरि अहिले मेरो मितिनीले के कारण घर छोडेर हिँडेकी छिन् यो मैले जसरी भए पनि पत्ता लगाउनु पर्छ भनेर सुकुमाया पनि सहरतिर आफ्नो मितिनीको घरतिर प्रस्थान गरिरहेकी हुन्छन्। र यता भुन्टीको नन्द भूमिका पनि भुन्टीलाई पहिला जसरी दुःख यातना र आफूले हेपिरहेका थिए त्यसरी नै अहिले आफूले पनि दुःख कष्टहरू त्यसको पापको फल भोगिराख्नु परेको छ भूमिकाले। आखिर मैले किन यो सब गरेछु, मेरो भाउजू भुन्टीलाई किन दुःख र यातना दिएछु, मैले बिहे गरेर गइसकेपछि मैले पनि यसरी दुःख कष्ट र यातनाहरू सहनुपर्छ भन्ने मैले थाहा पाएको भए, मैले सोचेको भए म गर्नेवाला थिइनँ नि। अहिले त मलाई उल्टै मलाई पनि त्यस्तै दुःख कष्ट र यातनाहरू जस्तो मैले मेरो भाउजूलाई गरेको थिएँ, अहिले मैले त्यसरी नै मैले पनि त्यसको परिणाम भोग्नु परिरहेको छ भनेर भूमिकाले सोचिरहेकी हुन्छन्। र आफ्नै आमाजु दिदी र सासु आमाले समेत हरेक कामहरू सबै भुन्टीलाई जसरी गराएको थियो भूमिकाले त्यसरी नै गरिरहेका हुन्छन्। मैले पापको फलको परिणाम र पापको फल भोग्नु परेको छ, मैले त्यो सब नगर्नु थिएछ भनेर अहिले पछुताइरहेकी हुन्छन् भूमिका पनि। र आखिर उता भुन्टी भने कहाँ गइन् कता गइन् भनेर टोक्ले र भुवनले खोज्दै खोज्दै जाँदाखेरि थकित भइरहेका हुन्छन्। त्यही क्रममा ती गाउँका महिलाहरूले भुवन र टोक्लेलाई भनिरहेका हुन्छन्, एकजना महिलाको शव त सल्लाघारीमा लडिरहेको छ, सल्लाघारीमा छ भनेर भनिसकेपछि त्यो महिला कतै तपाईँहरूको आफन्त त होइन भनेर भनिसकेपछि त्यसतर्फ प्रस्थान गर्छन् टोक्ले र भुवन। आखिर त्यहाँ पुगिसकेपछि त्यो शव भने उठाएर हस्पिटलतिर पोस्टमार्टमको लागि लगिसकेका हुन्छन्। काठमाडौँको टिचिङ हस्पिटलमा लगेको छ भनेर ती गाउँलेहरूले भनिसकेपछि टोक्लेले त्यो लास लडेको ठाउँमा एउटा चिनो भेटिरहेका हुन्छन्। आफ्नो बहिनीलाई पहिला रिबन दिएको त्यो रिबन जस्तै त्यहाँ भेटिसकेपछि टोक्लेले मेरो बहिनी तिमीले किन यो सब गरेकी, मेरो बहिनीको पक्कै पनि यो रिबन हुनुपर्छ भनेर भनिरहेका हुन्छन्। तर भुवनले सम्झाउँछन्, हेर्नुहोस् तपाईँको बहिनीले मात्रै यस्तो रिबन नलाउन सक्छ, यो सारा संसारभर यस्तो रिबन त कति हो कति अरू कसैले पनि लगाउन सक्छ नि, जाउँ हामी त्यो हस्पिटलमै गएर त्यो शव कसको रहेछ हामीले हेर्नुपर्छ भनेर भनिसकेपछि त्यहाँ पुगेर शव हेर्दाखेरि भुन्टी नभएर अर्कै महिला भएको देखिसकेपछि केही मनमा खुसी केही दुखी पनि भइरहेको हुन्छ टोक्लेलाई। आखिर आफ्नो बहिनीको शव यस्तै अवस्थामा यस्तै हालतमा कुनै अर्कै हस्पिटलतिर त लडिरहेको छैन र कुनै जङ्गलमा यस्तै अवस्थामा लडिरहेको त छैन भनेर धेरै मनमा कुराहरू खेलाइरहेका हुन्छन्। त्यसैले टोक्लेले आफ्नो बहिनी अब जसरी भए पनि बहिनीलाई पत्ता लगाउनुपर्छ भनेर प्रयास गरिरहेका हुन्छन्। उता भुन्टी र भूपेन्द्रलाई डिभोर्स गराउनको लागि अनेक षड्यन्त्र गरेर र भुन्टीलाई घर छोडेर जान बाध्य बनाउने श्रेया र जेरी अब भुन्टीको शव नरहेको र भुन्टी रहेनछ, अर्कै मान्छेको पो परेछ। अब हामीले भुन्टीलाई जिउँदो भेटायौँ भने अब भुन्टीलाई हामी जसरी भए पनि भुन्टीलाई हामीले जिउँदो राख्नु हुँदैन र अब जिउँदो यदि टोक्ले उसको दाजु र मेरो भुवनले भेटिहाल्यो भने पनि हामीलाई यो घरमा बसी खानु दिँदैन र हामीलाई पक्कै पनि कानुनी कटघरामा उभ्याइहाल्छन्। हामीले गर्दा नै भुन्टीले यो घर छोडेर हिँडेकी छिन् भनेर लापत्ता भएकी छिन्, कहाँ गइन् कता गइन् भनेर आत्तिरहेका हुन्छन्। कुरा गर्दै घरभित्र छिर्ने क्रममा उता सुकुमाया भने सहरमा आफू भुन्टीको घरमा पुगिसकेकी हुन्छन् र सिँढीको बाटोमा छेकेर बसिरहे होइन को हो यो बाटो छेक्ने भनेर बोलाइरहेका हुन्छन्। त्यहीँ बोलाउँदा बोलाउँदै फनक्क फर्केर हेरिरहेकी हुन्छन् सुकुमायाले। अब सुकुमायाले ती आफ्नो मेदिनी